शब्दहरू मनभित्र जन्मिन्छन्। रातको नीरव सुनसान जस्तै हावाको सानो स्पर्शले आँट जगाउँदै उठ्छन्। कहिलेकाहीँ बाटोहरू एक्लै हिँड्ने हो जस्तै लाग्छ। आकाशले पनि कसम खाएको, चन्द्रमा पनि टाढा बस्छ। तर मनभित्रै कतै एक हल्का उज्यालो अझै बाँचिरहन्छ। धेरै टुटे पनि टुक्राहरूले आफूभित्रै बाटो खोजिरहन्छ। समयको नदी कहिले रोकिन्न, तर मान्छेले आफ्नो पीडा रोकिदिन्छ। कसैको याद, कसैको आवाज, कसैको आँखाको चमक अझै कति गहिरो खाल्डो बनाइदिन्छ, तर त्यहीबाट नयाँ जीवन जन्मिन्छ। मन बिस्तारै बलियो बन्छ। कसैले देख्दैन मनको भित्र लडाइँ, तिमी आफैसँग जुधिरहने। उभिनु पर्ने फुटेको सपना टिपेर फेरि जोडिरहने। नअडिने, नथाकिने, मनको बाटो तिम्रै हो, तिमीले नै बनाउने। आज होइन भने भोलि, भोलि होइन भने अर्को दिन। आशा हराउँदैन, ब्युँझिनेछ फेरि कुनै बिहान, जसले तिम्रो हात समाउँदै भन्छ, तिमी जित्नै जन्मिएका हौ। र तिमी मुस्कुराउँछौ भुइँमा खसेका आँसु उठाउँदै, उही आँसुबाट नयाँ सपना कोर्दै। थाकेका पाइलाहरू तर अझै हिँड्दैछन्। अँध्यारो धेरै छ तर प्रकाश पनि खोज्दैछन्। बिस्तारै मनले सिक्दैछ, टुटेर पनि सजिलै जन्मिन सक्छ खुसी। र अन्त्यमा सबै घाउहरू भिजाएर समयले मलम लगाइदिन्छ। मनले फेरि नयाँ शब्द जन्माउँछ, जीवनले फेरि आशा सुनाउँछ। आजको पीडा भोलिको शक्ति बन्छ र तिमी आफूभित्रको उज्यालो फेरि चिन्ने।
यात्रा सकिएन, अझै बाँकी छ। मन बाँचिरहेसम्म कविता चलिरहन्छ।